हाउस फर अल योजना अन्तर्गत आज कालेबुङ नगरपालिकाको वार्ड नम्बर 20 अनि 21मा लाभार्थी परिवारहरूलाई घर हस्तान्तरण गरिएको छ।
रेखा तामाङको हाउस फर अलको यो घरको पनि आज कम्प्लिसन भएर आज ओपनिङमा हामी आएको छौँ। त मलाई एज अ काउन्सिलर चाहिँ यसरी आफ्नो वार्डको मान्छेहरूलाई मद्दत गर्दाखेरि उहाँहरूको दुःख सुखलाई बुझेर उहाँहरूको लागि काम गरेर यसरी कम्प्लिसन भएर आउँदाखेरि चाहिँ मलाई धेरै खुसी लागिरहेछ। अनि रेखा तामाङ र उसको परिवारलाई पनि म धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, बधाई दिन चाहन्छु। अनि मेरो घरमा, मेरो वार्डमा चाहिँ टोटल 8वटा, 10वटा घर, 9वटा घर चाहिँ अप्रुभ भएको थियो फर्स्ट लटमा। त्यसमा एउटामा चाहिँ बेनिफिसियरी आफैले नगर्ने भनेर गर्दाखेरि चाहिँ 8वटा टोटल घर थियो। त्यो 8वटामा अगाडि दुईवटा घरको ओपनिङ चाहिँ भइसक्यो, यो चाहिँ थर्ड हो। यसको बादमा फेरि अर्को 3वटा घर पनि हप्ता दुई हप्ताभित्रमा त्यो पनि कम्प्लिट भइहाल्छ र फाइनल त्यसो गरेर मेरो लगभग 8वटामा घरमा अलमोस्ट कम्प्लिट पनि हुनु गइरहेछ। र हामी म्युनिसिपालिटीको तर्फबाट जति पनि बेनिफिसियरीलाई हामी कोसिस गर्दैछौँ त्यसको लागि हो, हामी चाहिँ एकदमै सक्दो हामीले प्रयास गरिरहेको छ र हामी आशा गर्छौँ कि हाम्रो वार्डवासीहरूले पनि यो सबै बुझेर हामीलाई पनि हाम्रो कामहरूमा पनि उहाँहरूले पनि हामीलाई सहयोग गर्छ भन्ने आशा राख्दछु।
अगाडि चाहिँ अब घर निकै प्रब्लम थियो होइन, यहाँनिर पुरै ड्यामेज भइसकेको थियो। हामीले कति कम्प्लेनहरू गर्दा पनि भएको थिएन। त्यही कारणले गर्दाखेरि चाहिँ अब एकताल कम्प्लेन गर्दा नि अब चेयरम्यान सरले हामीलाई अब एकैतालमा पास गरिदिनु भयो। हाम्रो वार्ड कमिसनर सरले पनि अब गरिदिनु भयो, साथ दिनुभयो, कुनै प्रब्लम भएन। राम्रैसँगले हामीले घरहरू बनाउनु पायो, पैसा रुपियाँको कुनै प्रब्लम भएन। एकदम राम्रैसँगले चाहिँ हामीले सक्सेस भयो आज। अन्त हाम्रो यो म्युनिसिपालिटीलाई अनि चेयरम्यान सरलाई, भाइस चेयरम्यान, वार्ड कमिसनर सरहरूलाई एकदम धन्यवाद छ। एकदम आन्तरिक हृदयबाट चाहिँ एकदमै धन्यवाद छ। राम्रोसँगले सक्सेस गर्नु पायो, पैसा रुपियाँहरूको पनि हामीले अब केही दुःखहरू गर्नु पाएन। कति कम्प्लेनहरू गर्दाखेरि पनि अब त्यो घरलाई हामीलाई कसैले पनि हेल्प गरेको थिएन। एकै तालमा चाहिँ अब योपालि चाहिँ सक्सेस भयो।
खासै भन्नु हो भने हाम्रो 21 नम्बर वार्डमा जम्मा 10वटा घर पास भएको थियो पहिला। 10वटामा एउटा चाहिँ हामीले एरिया नपुगेर गर्न सकेनौँ र दोस्रोले चाहिँ उहाँले इच्छुक हुनु भएन। र यो दुम्सीपाखामा चाहिँ आज भएको चाहिँ दिलबहादुर मुखियाको घर हो र जसको नाममा घर थियो बिचरा उहाँ त अहिले बित्नुभयो हालैमा र उहाँको छोरा बुहारीहरूले आज यो घर चाहिँ एचएफए को तर्फबाट उहाँहरूले बनाउन सक्यौँ र उहाँहरूले अस्तिदेखि नै यो घरको ओपनिङको लागि हामीलाई भनेको भनेको थियो र आज हामी यसरी भाइस चेयरम्यान हाम्रो अग्रवाल सर, हामी सोनम सर अनि हामी यसरी आउन सक्यौँ र उहाँले यो घर उहाँको आफ्नै लगानीमा उहाँले अझै थपेर यो सुन्दर घर बनाउनु भयो। यसको निम्ति हामी यो घरको परिवारहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र आगामी दिनहरूमा पनि यो गाउँमा धेरै यसरी घर बनाउनु पर्ने स्थितिको व्यक्तिहरू उहाँहरूलाई पनि हामीले यसरी यो घरहरू प्रदान गर्दैछौँ। र यसपछि फेरि मेरो वार्डमा अझै 5वटा घर तयारी भइरहेछ र बिचमा यसरी यो खोला बढेकोले गर्दा कति उहाँहरूले त्यसरी बलुवाहरू पाउन सकेन, कतिवटा मेटेरियल्सहरू पाउन नसकेकोले गर्दा अलिक ढिलो भयो र लगत्तै अब यो सेप्टेम्बर नभए अक्टोबरको 15सम्म चाहिँ प्रायः प्रायः हाम्रो सबै घरहरू नै सिद्धिएर जानेछ र त्यसपछि फेरि हामी सेकेन्ड फेजमा 14वटा घर हाम्रो 21 नम्बर वार्डमा हामी सुरु गर्न लागिरहेछौँ।